परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्ने सृष्टिकर्ता, उद्धार गर्ने उद्धारकर्ता, हामीहरूलाई प्रेम गर्ने प्रेमिलो परमेश्वर, हामीलाई स्वर्गमा लाने शक्ति भएको शक्तिशाली परमेश्वर, सम्पूर्ण तवरले स्वर्गको ज्ञान दिनुहुने, हामीहरूलाई स्वर्गको ज्ञान दिनुहुने ज्ञानी परमेश्वर प्रभु येशू मात्र हुनुहुन्छ। र उहाँ नै प्रभु येशू पवित्र पवित्र हुनुहुन्छ। त्यसकारण पवित्र परमेश्वर प्रभु येशूको नाउँमा जतिजना जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी यो सुन्दर बिहानमा परमेश्वरको शक्तिशाली वचन हामी जस्तो पापी मानिसहरूलाई ग्रहण गर्नलाई परमेश्वरले मौका दिनुभएको छ। परमेश्वरको वचन शक्तिशाली छ। यो कुनै शिक्षा होइन, यो त भविष्य, यो त सम्बन्ध हो। यो वचनद्वारा परमेश्वरको सँगको सम्बन्ध विस्तार हुने कार्य हुँदछ। त्यसकारण यो कार्यमा तपाईँहरू सबैजना जोइन हुनुभएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आज तपाईँहरूको माझमा म वचन लिएर आएको छु प्रियजनहरू। त्यो वचन आज हामी लिएर आएको छु यूहन्नाको 17:4 र 5, यूहन्नाको 17:4 र 5 म लिएर आएको छु। आजको वचनको भाग रहेको छ 190। प्रियजनहरू, आजको वचनको भाग 190 हेर्दै गर्नुभन्दा अगाडि 17 अध्यायको सुरुमा के भएको थियो, 17 अध्यायको सुरुमा के भएको थियो भनेर बुझ्नुभन्दा अगाडि 16 अध्यायसम्म के भएको थियो भनेर हेर्नुपर्ने हुन्छ। 16 अध्यायसम्ममा प्रियजन हामीले हेरेका छौँ कि प्रभु येशूको अब बलिदान हुने समय आइसकेको छ। त्यो अवस्थामा चेलाहरूलाई एकान्तमा बसेर चेलाहरूसँग सङ्गति गर्दै हुनुहुन्छ। एकान्तमा बसेर आफ्ना चेलाहरूलाई भविष्यमा हुन आउने गर्नुपर्ने कामहरूको बारेमा सम्झाउँदै हुनुहुन्छ। त्यसपछि आएर सम्झाइसकेपछि, चेलाहरूसँग बोल्दै गरिसकेपछि प्रभु येशू एक्कासी के गर्नुहुन्छ? परमेश्वर पितासँग बोल्दै हुनुहुन्छ। परमेश्वर पितासँग बोल्न थाल्नुहुन्छ। 17 अध्यायको सुरुदेखि नै परमेश्वर पितासँग उहाँले हातमाथि उचालेर स्वर्गतिर आँखा उचालेर समय आइपुगेको छ, समय महिमाको समय आएको कुराहरू परमेश्वर पितासँग बोल्दै रहनुहुँदछ। र यसरी चेलाहरू हेरिराखेका छन् उहाँले के गर्नुहुन्छ भनेर, अनि अनन्त जीवन के हो भन्ने बारेमा र यसलाई कसरी पाउँछ त चेलाहरूले, मानिसहरूले भन्ने बारेमा पनि अनि उहाँले 17 अध्यायको 2-3 बोलिरहनु भएको छ। कोसँग बोल्दै हुनुहुन्छ? परमेश्वर पितासँग। प्रियजनहरू, त्यस्तै गरिकन आज रहेको छ, आज 4-5 सम्म पनि प्रभु येशू स्वर्गतिर नै हेरिरहनु भएको छ र बोलिरहनु भएको छ। हात उचालेर के बोल्नु भएको छ त? त्यो कुरा हामी हेर्नेछौँ प्रियजनहरू, आज हामीले हेर्नेछौँ। त्यसकारणले प्रभु येशूले स्वर्गतिर आफ्नो अनुहार उचालेर के हेर्नु भएको छ भन्ने बारेमा। त्यसकारण आउनुहोस्, हामी सर्वप्रथम हेर्नेछौँ आजको वचनको शीर्षक, सिद्ध कार्यपछिको महिमा। सिद्ध कार्यपछिको महिमा। प्रियजनहरू, यो यूहन्ना 17:4-5 येशूले परमेश्वरसँग आत्मविश्वासका साथ कुरा गर्दै हुनुहुन्छ, विश्वासका साथ कुरा गर्दै हुनुहुन्छ, स्वर्गतिर फर्केर कुरा गर्दै हुनुहुन्छ, स्वर्गतिर एकटक लगाएर कुरा गर्दै हुनुहुन्छ, स्वर्गतिर परमेश्वर पितासँग कुरा गर्दै हुनुहुन्छ। येशूले पृथ्वीमा आफ्नो मिसन पुरा भएको घोषणा गर्दै हुनुहुन्छ र सृष्टिको पूर्वकालमा पितासँग बाँडेको महिमा जुन स्थापित गर्न, पुनर्स्थापित गर्न प्रार्थना गर्दै हुनुहुन्छ, जसले त्यो के देखाउँदछ कि आज्ञा पालन, पूर्ति र महिमा एउटै लक्ष्य लयमा चल्दछन्। वास्तवमा प्रियजन र परमेश्वरले के भन्दै हुनुहुन्छ, स्वर्गतिर हेरेर के भन्दै हुनुहुन्छ भने, तपाईँले दिएको कार्य मैले सकेँ प्रभु परमेश्वर पिता, तपाईँले दिएको कार्य मैले अब सकेँ, तपाईँको मिसन मैले पुरा गरेको छु भनेर घोषणा गर्दै हुनुहुन्छ। र अनि त्यसपछि एउटा कुराको माग गर्दै हुनुहुन्छ। के माग गर्दै हुनुहुन्छ? अब मैले मेरो काम सकिसकेपछि यो सृष्टिभन्दा अगाडि जस्तो तपाईँको महिमा मसँग थियो, त्यो महिमा मलाई फिर्ता गरिदिनुहोस्। हेर्नुहोस् त कस्तो शक्तिशाली वचन छ। तपाईँले यो अनुभव गर्नुभएको थियो? प्रियजनहरू, परमेश्वर पितासँग प्रभु येशूले तपाईँले दिएको काम मैले सकेँ, अब म फुल पावरमा बस्न चाहन्छु, फुल पावरमा, पूर्ण महिमामा बस्न चाहन्छु। किन? किनभने मैले तपाईँको महिमा गरेँ। कसरी महिमा गरेँ? तपाईँको योजना पुरा गरेर महिमा गरेँ।
अब मलाई फर्काउनुहोस्, तपाईँको काम समाप्त भयो। यसले के देखाउँछ प्रियजन? कुनै पनि कामको पूर्ति भनेको आज्ञा पालनद्वारा नै हुन्छ। आज्ञा पालनद्वारा नै पूर्ति हुन्छ। महिमा, आज्ञा पालन र कामको पुरा गर्ने काम एउटै बाटोमा हिँड्छन्, एउटै बाटोमा हिँड्छन्। तपाईँले आज्ञा पालन गर्नु भएन भने परमेश्वरको काम पुरा गर्नुहुन्न। तपाईँले परमेश्वरको काम पुरा गर्न सक्नु भएन भने परमेश्वरको महिमा हुँदैन। प्रभु येशूले यहाँ के गर्नुभएको छ? आफ्नो जीवन दिएर परमेश्वर पिताको योजना पुरा गर्नुभएको छ। अनि भन्नुहुन्छ, पृथ्वीमा तपाईँको महिमा मैले गरेको छु, अब मेरो महिमा सृष्टिभन्दा अगाडि म कस्तो थिएँ मलाई त्यस्तै बनाउनुहोस्, अथवा त्यो महिमा मलाई दिनुहोस्। वाह, यहाँनिर लियोन मोरिसले पनि भन्दछन् कि के भनेका छन् भने येशूको चमत्कार मात्र होइन, येशूको चमत्कार मात्र होइन, उहाँको नम्रता, शिक्षण र अन्ततः उहाँको मृत्यु समेतले सम्पूर्ण जीवन पिताको महिमामा प्रकट गरेको कुराहरू देखाउँदछ। उहाँको सम्पूर्ण के नम्रता, उहाँको शिक्षण, अनि उहाँको चमत्कार, उहाँले गरेका जेसुकै कामहरू छन्, उहाँको मृत्यु सम्मले के देखाएको छ भने परमेश्वरको योजना पुरा गरेर देखाएको छ र परमेश्वरको महिमा गरेको छ। हालेलुया। नेपाली हामी सन्दर्भमा नेपाली मण्डलीहरूमा पनि जहाँ सेवाकाईको मूल्याङ्कन प्राय देखिने फल वा सार्वजनिक प्रभावद्वारा गरिन्छ। यसले कति चेला बनायो, कति के गर्यो भनेर चेलातिरहरू मात्र गरिन्छ प्रियजनहरू। तर चेला बनाउनु मात्रै परमेश्वरको महिमा हुने होइन। चेला बनाउनु मात्रै परमेश्वरको महिमा हुने होइन। चेला हुनु नै महिमा हो, चेला हुनु नै महिमा हो प्रियजनहरू। तपाईँ चेला बनाउँदै हुनुहुन्छ कि छैन मलाई थाहा छैन, तर चेला हुनुभएको छ कि छैन त्यो कुरा महत्त्वपूर्ण कुरा हो। येशूले के देखाउनु भएको छ कि हुनु नै महत्त्वपूर्ण कुरा हो। उहाँले कस्तो जीवन जिउनु भयो त परमेश्वर पिताले मनपर्ने जीवन जिउनु भयो। प्रियजन, तपाईँले कतिजना चेला बनाउनु भयो थाहा छैन, चेला बनाउने काममा कहाँ पुग्नुभयो थाहा छैन प्रियजनहरू, कहाँसम्म पुर्याउनु भयो, चेला कतिजना बनाउनु भयो, के बनाउनु भयो, परमेश्वरले त्यो हेर्नुहुन्छ। तथापि त्योभन्दा अगाडि परमेश्वरले के हेर्नुहुन्छ, तपाईँ चाहिँ चेला बनेको हो कि होइन? आजकल मानिसहरू कति छन् चेला त बनेकै हुँदैनन्, चेला बनाउन कुदिराखेका हुन्छन्। सिगरेट खाने डाक्टरले अर्को मानिसलाई सिगरेट खानु हुँदैन भनेर सिकाइरहेको जस्तै। त्यसकारण प्रियजनहरू, आफ्नो जीवनद्वारा, आफ्नो शिक्षणद्वारा, सिकाएकोद्वारा, आफ्नो मृत्युद्वारा अन्ततः प्रभु येशूले परमेश्वर पिताको नै महिमा गर्नुभयो। त्यसैले गर्दा आज आउनुहोस्, हामी यो वचनले के भन्छ, यो परिप्रेक्ष्यमा हामी यो वचन हेर्नेछौँ। सिद्ध कार्यपछिको महिमा भनेको छ नि। सिद्ध कार्य भनेको काम सकियो, काम सकियो, त्यसपछिको अब मेरो ओरिजिनल महिमा मलाई दिनुहोस्, ओरिजिनल महिमा मलाई दिनुहोस्। आउनुहोस्, हामी तीनवटा पोइन्टबाट हामी हेर्नेछौँ। पहिलो पोइन्ट रहेको छ 4 पदबाट। 4 पदमा यसरी लेखिएको छ। येशूले के भन्नुहुन्छ थाहा छ? येशूले भन्नुहुन्छ, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। जुन काम तपाईँले मलाई दिनुभयो, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमा दिएको छु। हेर्नुहोस् त, यसको मतलब प्रियजनहरू हामीले के बुझ्नुपर्छ भने परमेश्वरको काम हामीले पुरा गर्यौँ भने उहाँको महिमा हुन्छ अनि उहाँले हामीहरूलाई महिमा दिनुहुन्छ। महिमा साटासाट, महिमामा बराबर। प्रियजनहरू, महिमा दिएको छु भन्ने जुन भाषा छ, यो भाषालाई चाहिँ के भन्छ त भन्दा इडोक्सासा, इडोक्सासा भन्दछ। इडोक्सासाले के भन्दछ भन्दा सक्रिय प्रकटता देखाउँछ, एकदम सक्रियसँग देखाएको कुरा बताउँदछ। के देखाएको त, यसको अर्थ के हो त भन्दा येशूले पितालाई आफ्नो सम्पूर्ण जीवन देखाउनु भयो। के देखाउनु भयो? इडोक्सासा भनेको के देखाउनु भयो? प्रभु येशूले आफ्नो जीवनलाई परमेश्वर पिताको अगाडि सम्पूर्ण रूपले प्रकट गर्नुभयो। पवित्रता, नम्रता, विश्वासयोग्यता, आज्ञाकारिता, यस्तो कुराहरू प्रभु येशूले देखाउनु भयो आफ्नो जीवनबाट परमेश्वर पितालाई। हामीले हेरौँ, हामीहरू पनि त्यही कोसिस त हुनुपर्दछ। हामी कतिपय फेल गर्छौँ, तर प्रभु येशू कहिल्यै फेल हुनुहुन्न। हामीले प्रभु येशू जस्तै हुनुपर्छ, तर प्रभु येशू नै त हुन सक्दैनौँ कहिले पनि। त्यसकारण हामी पनि प्रियजनहरू, हामी कतिपय नम्रतामा, हामी पारदर्शितामा, हामीहरू चाहिँ के भने विश्वासयोग्यतामा हामीहरू अगाडि बढ्नु पर्दछ प्रियजनहरू।
जसले गर्दा के हुन्छ? परमेश्वरको महिमा हुन्छ। तपाईँ हामीले कतिवटा प्रिचिङ गर्छौँ, त्यसको अर्थ हुँदैन, तबसम्म हुँदैन। कहिले हुँदैन? जबसम्म हामी प्रभु येशूका चेला पक्का भएका हुँदैनौँ। हामीहरूले गरेको कुनै काम पनि प्रियजनहरू महिमाको योग्यको हुँदैन। कहिलेसम्म? जबसम्म हामी स्वयं प्रभु येशूको चेला भएका हुँदैनौँ। प्रभु येशूको चेला प्रियजनहरू, प्रभु येशूको चेला हुनको लागि प्रियजनहरू, चेला हुनको लागि चेला बनाउनै पर्छ। तर चेला बन्नुभन्दा अगाडि, चेला बनाउनुभन्दा अगाडि चेला बन्नुपर्छ। त्यसैले गर्दा यूहन्ना 1:18 पनि भनिएको छ, कसैले पनि परमेश्वरलाई देखेको छैन, तर एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। यसको मतलब परमेश्वर पितालाई न त तपाईँले न त मैले देखेका छौँ, तर चाहिँ के भनेदेखि प्रभु येशूले आफ्नो पितालाई देख्नु भएको छ, आफ्नो पितालाई देख्नु भएको छ। अनि आफ्नो पिता के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, के कस्तो खालको हुनुहुन्छ, सबै कुरा देखाउनु भएको छ, देख्नु भएको छ अनि देखाउनु भएको छ। त्यसैले कसरी देखाउनु भएको छ? परमेश्वरले आफ्नो जीवनद्वारा देखाउनु भएको छ, विश्वासयोग्यताद्वारा, प्रेमद्वारा, नम्रताद्वारा, आज्ञाकारिताद्वारा, जे कुरा बोल्नु भएको छ त्यो बोलेको द्वारा, उहाँले जे जे गर्नुभयो ती सबै कुरा परमेश्वर पिताले भनेको अनुसार मात्रै गर्नुभयो। त्यसकारण उहाँबाट परमेश्वर पिता प्रकट हुनु भएन त। त्यसैले गर्दा प्रियजनहरू, यहाँ भनिएको छ परमेश्वर पितालाई प्रभु येशू पुत्रले, पिताको महिमा पुत्रले गरेको छ, प्रकट गरेको छ। कहाँ? आकाशमा, पातालमा होइन, उहाँको जीवनमा, येशू प्रभुको जीवनमा। किनभने येशूको महिमा, येशूको कार्य आत्मा केन्द्रित थिएन, पिता केन्द्रित थियो। आज हामी कतिपय चर्चमा कामहरू गर्छौँ, त्यो कामहरू गर्दै गर्दाखेरि हामीलाई सपोर्ट गर्ने मानिस केन्द्रित भएर अथवा आत्मा केन्द्रित भएर गर्छौँ, तर पिता केन्द्रित भएर गर्नुपर्दछ। त्यसैले आजको पहिलो पोइन्टले के भन्दछ 4 पदबाट भन्दा, पृथ्वीमा पितालाई पुत्रले महिमा दिएको। पृथ्वीमा पितालाई पुत्रले महिमा दिएको। केमा? पृथ्वीमा। कसलाई? पितालाई। कसले? पुत्रले। के गरेको? महिमा दिएको। आज तपाईँ हामी को हौँ? पुत्रहरू हौँ। तपाईँहरू हामी को हौँ? सन्तानहरू हौँ। प्रभु परमेश्वर पिताले तिमीहरूलाई सन्तान बनाएको भनेको त्यसै हो रहेछ? होइन रहेछ। हामीहरू सन्तान भएर, परमेश्वरको सन्तान भएर के गर्नुपर्ने रहेछ? पिता भन भनेर भनेको त्यसै हो रहेछ? होइन रहेछ। हामी कहाँ छौँ? पृथ्वीमा छौँ। अब हामीले के गर्नुपर्छ? महिमा दिनुपर्छ। कसलाई? पितालाई। के भएर? उहाँको सन्तानको नाताले, उहाँको सन्तान भएर हे अब्बा, हे पिता भन्दैकन हाम्रो जीवनद्वारा, बोलेर मात्र होइन, जीवनद्वारा। प्रियजनहरू, डिए कार्सनले लेखेका छन् कि आज्ञा पालनसँग जोडेका छन् कि यो चाहिँ प्रभु येशूको सेवाका आत्मा केन्द्रित होइन, पिता केन्द्रित हो। त्यसैले तपाईँहरू आज हामी पक्ष के भन्छ भने स्वार्थ केन्द्रित होइन, स्वार्थ केन्द्रित होइन, पवित्र केन्द्रित हुनुपर्दछ, परमेश्वर पिता केन्द्रित हुनुपर्दछ प्रियजन। त्यसैले डिए कार्सनले भनेका छन्, यस महिमालाई आज्ञा पालनसँग उनले जोडेर भनेका छन् प्रियजनहरू, आज्ञा पालनद्वारा नै पूर्णता हुन्छ। आज्ञा पालन सबभन्दा पहिला आफैमा लागू हुन्छ। आफैमा कसरी लागू हुन्छ त भन्दा उहाँको चेला बनेर, म चेला बने कि बनेन तपाईँ आफैले अनुमान गर्नुहोस्, हेर्नुहोस्, विचार गर्नुहोस्, आफैलाई अनुसन्धान गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् अनि भन्नुहोस् म प्रभु येशूको चेला भएँ। कतै तपाईँ क्रिस्चियन मात्रै हुनुभएको हो कि धर्म मात्रै तपाईँको परिवर्तन भएको हो कि? धर्म मात्रै परिवर्तन भएको केही फाइदा छैन, केही फाइदा छैन। धर्म मात्रै परिवर्तन भएको छु, म जस्तो छु त्यस्तै छु, धर्म परिवर्तन भएको छ, उता पनि छु यता पनि छु। अहिले प्रियजनहरू कसै कसैको चाडपर्व आएको छ, त्यो चाडपर्व आउँदाखेरि तपाईँ चाडपर्व मान्न जाँदै हुनुहुन्छ, चाडपर्वको कारणले सङ्गतिमा आउन गाह्रो परिराखेको छ, आउनुहुन्न। यो चाडभरि कम्ती मान्छे जोइन हुनेछन्। यसबाट तपाईँ विचार गर्नुहोस्, तपाईँको चर्चमा हेर्नुहोस्, चाडपर्वको समयमा मानिसहरू त कम्ती हुनेछन्, किनभने उनीहरूले यो भन्ने छन्, त्यो भन्ने छन्, पाहुना आयो भन्ने छन्, त्यो भन्ने छन्, उता गए भन्ने छन्, त्यता गए भन्ने छन्। आखिर चाडपर्वले उनीहरूलाई तानेको हो। त्यसकारण प्रियजनहरू आफूले आफूलाई सोध्नु पर्दछ, के म चेला भएँ? आज हाम्रो सेवाकाईमा पनि विशेष गरी नेतृत्वको सन्दर्भमा हामीले यो कुरा बुझाउनु पर्दछ कि साँचो महिमा आज्ञाकारिताबाट, सेवा र नम्रताबाट प्रकट हुन्छ, प्रदर्शनबाट होइन। मैले यो जानेको छु, त्यो जानेको छु भनेर प्रदर्शनबाट होइन, प्रभुको आज्ञाकारिताबाट, प्रभुको सेवाबाट, नम्रताबाट। यसरी चाहिँ के हुन्छ त भने आज्ञा के भन्छ, प्रभुको महिमा हुँदछ। त्यसै कारण जसरी पिता पुत्रले पृथ्वीमा महिमा दिनुभयो, त्यस्तै गरिकन अब पवित्र आत्माको पार्टनरसिपमा हामीहरूले परमेश्वर पिताको महिमा पुत्रको नामबाट दिनुपर्छ। हेर्नुहोस् है, त्यहाँ चारवटा कुराहरू। हामीहरूले पवित्र आत्माको पार्टनरसिपमा परमेश्वर पिताको महिमा पुत्रको नाममा दिनुपर्छ। परमेश्वरको फोकस यही त हो। परमेश्वरको फोकस त्रिएक परमेश्वर त उनीहरू जोडिसकेका छन्, तर मान्छेलाई जोड्न चाहिरहनु भएको छ। चारवटा अम्ला प्रियजनहरू भयो भने के हुन्छ? चारवटा अम्ला ठ्याक्क कसिएको जस्तो हुन्छ। पाँचवटा अम्ला त्यसमाथि परमेश्वरले के गर्नुहुन्छ भनेदेखि आशिष दिनुहुन्छ। पाँच अम्ला प्रियजन, बलपूर्वक हामी कसौँ न, मुठी कसे जस्तो हुन्छ। त्यसै गरेर पिता, पुत्र, पवित्र आत्मा उनीहरू मिलिसके। अब उहाँले हामीलाई उहाँहरूसँग मिलाउन खोजिरहनु भएको छ। त्यसै कारण त हामीलाई सन्तान बनाउनु भएको छ, नत्र किन सन्तान बनाउनु दासलाई काम बिना प्रियजनहरू। त्यसैले आज हामीहरूले उहाँको महिमा गर्नु पर्दछ प्रियजनहरू। त्यसको लागि सहायता गर्ने को हुनुहुन्छ? परमेश्वर। पवित्र आत्मा हामीलाई पठाइदिनु भएको छ। त्यो बेलामा प्रभु येशू हुनुहुन्थ्यो चेलाहरूसँग। कति दिन न बस्नुभयो? 3.5 वर्ष त उनीहरूले भेटे प्रभुलाई। त्यसपछि त उहाँ जाने बेला तर्खर गर्दै हुनुहुन्छ। तर त्यो 3.5 वर्षसम्म पनि प्रभु येशूले पृथ्वीमा पितालाई पुत्रले पुरा महिमा दिनुभएको छ। त्यसै कारण आजको पहिलो पोइन्टबाट हामीले के बुझ्नुपर्छ भने पृथ्वीमा पितालाई पुत्रले महिमा दिएको छ भनिसकेपछि त्यो महिमा दिने काम, त्यो जिम्मेवारी आज हाम्रो काँधमा रहेको छ, तपाईँको काँधमा रहेको छ प्रियजनहरू। आज हामीले पितालाई महिमा दिनुपर्छ पुत्रको नाममा, पवित्र आत्मासँग पार्टनरसिपमा। वाह, हालेलुया, कति सजिलो छ। त्यसकारण आउनुहोस्, आज हामी प्रण गर्नेछौँ, पृथ्वीमा पितालाई महिमा पुत्रको नाममा म दिनेछु। त्यस कारणले गर्दाखेरि दोस्रो पोइन्टमा हामी हेर्नेछौँ प्रियजनहरू। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ, चौथो पोइन्टले नै चौथो पदबाट नै हामी हेर्दैछौँ। ल, दोस्रो पोइन्ट पनि 4 पदबाट नै लिएको छु। 4 पदमा भनिएको छ, तपाईँले मलाई दिनुभएको काम पुरा गरेँ। तपाईँले मलाई दिनुभएको काम पुरा गरेर तपाईँको महिमा भयो। यसको मतलब दोस्रो पोइन्टले भन्छ, दिएको जिम्मेवारी पुरा गर्दा पिताको महिमा हुने। दिएको जिम्मेवारी पुरा गर्दा पिताको महिमा हुने रहेछ प्रियजनहरू। पिताले तपाईँलाई के काम दिनुभएको छ त्यो पुरा गर्नुहोस्, परमेश्वर पिताको महिमा हुन्छ। सोच्नुहोस् तपाईँले, अब आफ्नो हाम्रो समय आएको छ, प्रभु येशू जान लाग्दै हुनुहुन्छ, अब चेलाको समय आएको छ प्रियजनहरू। प्रभु येशूले अगाडि भन्दै हुनुहुन्छ, पितालाई भन्दै हुनुहुन्छ, पिता तपाईँले मलाई दिनुभएको काम पुरा गरेर तपाईँको महिमा गरेको छु, मेरो जिम्मेवारी पुरा गरेर तपाईँको महिमा गरेको छु। आज प्रियजनहरू, तपाईँ हामी पनि पिताको महिमा गर्छौँ भने हामीलाई दिएको जिम्मेवारी पुरा गर्नै पर्छ प्रियजनहरू। पुरा गर्नु भनेको के हो त भन्दा टेलैसोस भन्दछ। टेलैसोस भन्दा पनि टेलैसास भन्दछ। टेलैसासले के भन्दछ त भन्दा उद्देश्य पूर्ण पुरा गर्ने, पुरा त पुरा गर्ने, काम पुरा गर्नु, काम मात्रै पुरा गर्ने होइन। यो पूर्णता केवल काम सम्पन्नताको होइन, लक्ष्य प्राप्तिको लक्ष्य। तपाईँले स्वर्गमा जाने तपाईँको लक्ष्य भने यहाँ सङ्गति गरेर मेरो आजको सङ्गति पुरा भयो भनेर हुँदैन, त्यो त काम मात्रै समाप्ति भयो, कामको पूर्णता मात्रै भयो। तर प्रियजनहरू, यहाँ ग्रिक भाषामा टेलैयोसास भनेको मतलब के हो त भन्दा काम तबसम्म पुरा हुँदैन जबसम्म लक्ष्य प्राप्ति हुँदैन। काम तबसम्म पुरा हुँदैन तबसम्म लक्ष्य प्राप्ति हुँदैन। तर पनि आजको काम आज सकिन्छ, आज एक घन्टा दुई एक घन्टाको वचनपछि आज एक घन्टा सकिन्छ। आज एक घन्टा सक्नुको मतलब लक्ष्य प्राप्ति भएको हो होइन। त्यसै कारणले गर्दाखेरि प्रियजन, यहाँ चाहिँ मैले पुरा गरेको छु भन्ने जुन शब्द छ, टेलैयोसास भन्ने जुन शब्द छ, त्यसले भन्दछ लक्ष्य प्राप्ति भयो, तिम्रो काम पुरा भयो भन्नको लागि लक्ष्य प्राप्ति भयो। प्रियजनहरू, नेपालमा भ्रष्टाचार निर्मूल गर्ने काम भनेर मन्त्रीहरू आउँछन्, उनीहरूले काम हुँदैछ काम हुँदैछ भन्छन्, त्यो काम केही भएको हुँदैन। लक्ष्य प्राप्ति भयो? लक्ष्य प्राप्ति भएन भने उसले कामै गरेको छैन। थाल्यो होला काम, आजको काम सक्यो होला, भोलिको काम सक्यो होला, हिजोको काम सकेको थियो होला, तर लक्ष्य प्राप्ति त भएको छैन नि। त्यसकारणले प्रभु येशूले के भन्नुभएको छ भने मैले काम मात्रै दिनका दिनको टिचिङ काम गर्ने, सङ्गति दिने काम गर्ने, वचन दिने काम गर्दै मैले गरेको होइन। दिनका दिन मैले के भन्छ रोगीहरूलाई उठाउने, निको पार्ने, यो काम मात्रै गरेको। काम त दिनका दिन सकियो नि, दिनका दिन सकियो नि, तर चाहिँ लक्ष्य प्राप्ति भयो त भएको छैन। अब प्रभुले भन्नुभएको छ अब चाहिँ लक्ष्य पनि प्राप्ति भयो, लक्ष्य पनि प्राप्ति भयो। प्रभु येशूले भन्नुभएको छ टेलेओसास, टेलेओसास भनेर भन्नुभएको छ। लक्ष्य प्राप्ति भयो। आज तपाईँ हामीले पनि भन्न सक्नुपर्छ टेलेओसास। आज हामीले भन्न सक्नुपर्छ लक्ष्य प्राप्ति भयो। येशूको मिसन केवल शिक्षा वा उपचारमा मात्रै सीमित थिएन प्रियजनहरू। फेरि पनि सुन्नुहोस्, येशूको मिसन केवल शिक्षा र उपचारमा मात्र सीमित थिएन, तर उहाँको मुख्य मिसन भनेको शिक्षा दिने हो, उपचार गर्ने होइन। फेरि पनि भन्छु, शिक्षा दिने हो, उपचार गर्ने होइन। उपचार चाहिँ शिक्षाको दौरानमा गरिएको हो। शिक्षा र उपचार चाहिँ शिक्षाको दौरानमा गरिएको हो। त्यो शिक्षा चाहिँ मानिसलाई वचन दिने काम चाहिँ किन गरियो त भन्दा पितालाई आफ्नो जीवनबाट प्रकट गर्नको लागि गरियो र चाहिँ मानव जातिको उद्धारको लागि गरियो। के को लागि गरियो? पितालाई आफ्नो जीवनबाट प्रकट गर्नको लागि गरियो, मानव जातिको उद्धारको लागि गरियो। प्रभु येशू यहाँ कुनै मेडिकल क्याम्प खोल्न आउनु भएको होइन। प्रभु येशू कुनै मेडिकल क्याम्प खोल्न आउनु भएको होइन। उहाँले मानिसहरूलाई उपचार गरेर पठाइदिन्छु भनेर आउनुभएको होइन। तर उहाँले उपचार गर्नुभयो। यसको मतलब उहाँले त्यो उपचार गरेको शिक्षाको उदाहरणको लागि रियल उदाहरण देखाउनु भएको हो। यसको मतलब उहाँले शक्ति देखाउनु भएको हो। यसको मतलब उहाँले परमेश्वर पितालाई प्रकट गर्नुभएको हो। यसको मतलब उहाँले मानव जातिको उद्धार म यस कारण गर्न सक्छु भनेर देखाउनु भएको हो। हामीहरूको समाजमा प्रियजनहरू, प्रभु येशू भन्ने बित्तिकै चङ्गाई दाता मात्रै हामी बुझ्छौँ, उपचार हुन्छ भन्ने बुझ्छौँ, चङ्गाई हुन्छ भनेर बुझ्छौँ। हामी चङ्गाईको कार्यक्रममा जान्छौँ, चङ्गाई हुन्छौँ, तर हाम्रो हृदयको चङ्गाई खै? के हामी प्रभु येशूमा अब समर्पित भयौँ त मेरो चङ्गाई हुँदै गर्दा? यशायाह 55:11 लेखिएको के छ भने, मेरो वचन खाली फर्कँदैन, तर मैले चाहेको कुरा पुरा हुन्छ। आमेन। प्रभु येशूले भन्नुभएको छ, मेरो वचन खाली फर्कँदैन, तर मैले चाहेको कुरा पुरा हुन्छ। परमेश्वरको वचन यति शक्तिशाली छ, उहाँले भनिसकेपछि त्यो पुरा हुन्छ। येशू यस वचनको सजीव उदाहरण हुनुहुन्छ। यस वचन जुन वचन हुनुहुन्छ, वचन जे वचन म बोल्छु त्यो खाली हुँदैन, त्यो फर्किँदैन, त्यो सत्य वचन हो, त्यो उद्देश्यपूर्ण वचन हो, त्यो लक्ष्य प्राप्त गर्ने वचन हो, त्यो शक्तिशाली वचन हो, दुई धारे तरबार रूपी वचन हो। अनि यही वचन, यही येशू यस वचनको सजीव प्रमाण हुनुहुन्छ, उदाहरण हुनुहुन्छ। त्यसैले आज हाम्रो सेवकाईमा जहाँ धेरैले आफ्नो बोलावट पहिचान गर्न नै सकेका हुँदैनन्, तपाईँ के को लागि बोलाउनु भएको छ, के को लागि तपाईँ के गरेर परमेश्वरको सेवा गर्न चाहनुहुन्छ तपाईँ थाहा छैन, अझै थाहा पाउनुहोस्। यदि तपाईँ थाहा पाउन चाहनुहुन्छ भने हामीलाई च्याट गर्नुहोस्। कतिजना च्याट गर्न चाहनुहुन्छ तपाईँलाई हामी एउटा अभ्यास गराउँदछौँ। अहिले दिउँसोतिर, भोलितिर, अहिले त अब के भन्छ बिदा पनि छ, अनि च्याट गर्नुहोस् कतिजना चाहनुहुन्छ, त्यो अभ्यास गराउँछौँ तपाईँलाई यो जुममा नै। कति बेला फुर्सद हुन्छ तपाईँहरू चाहनुभयो भने मलाई चाहिँ परमेश्वरले के कामको लागि बोलावट गर्नुभएको छ, बोलावट पहिचान गर्नुहोस्। सर्वप्रथम बोलावट पहिचान गर्नुहोस् प्रियजनहरू हो। र बोलावट आजको लिडरहरूले, आजको अगुवाहरूले, आजको मण्डलीमा भएका मानिसहरूले परमेश्वरले मलाई के कुरामा बोलावट गर्नुभएको छ त्यो बोलावटलाई चिन्नुहोस्। आवश्यक छ, महत्त्वपूर्ण छ, एकदमै के भनेदेखि एकदमै यसलाई हामीले हटाउन सक्दैनौँ। निश्चित रूपमा यो बुझ्नु पर्दछ। यसले तपाईँलाई हामीलाई मार्गदर्शक गर्दछ। परमेश्वरको सेवा गर्नको लागि तपाईँलाई समय मिलाउन पनि सहायता हुँदछ। तपाईँले परमेश्वरको सेवा असल प्रकारले गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई कुन कार्य दिनुभएको छ त्यसको पूर्ति आज हामीले गर्नुपर्छ। त्यसको पूर्ति नै साँचो सफलता हो। त्यसैले दोस्रो पोइन्टमा भनिएको छ प्रियजनहरू, 4 पदबाट तपाईँले मलाई दिनुभएको काम पहिले मैले पुरा गरेँ भन्नुको मतलब पुरा गरेर तपाईँको महिमा गरेको छु। यसको मतलब परमेश्वरले के काम तपाईँलाई दिनुभएको छ त्यो दिएको जिम्मेवारी पुरा गर्दाखेरि परमेश्वर पिताको महिमा हुँदाखेरि आशिष मिल्नेछ। कस्तो आशिष मिल्नेछ हामी तल हेर्नेछौँ। त्यसका तेस्रो पोइन्टले के भन्छ त भन्दा येशूको सृष्टि अघिको महिमा फिर्ता। येशूको सृष्टि अघिको महिमा फिर्ता। ओके, तेस्रो पोइन्टले भन्छ येशूको सृष्टि अघिको महिमा। अब कल्पना गर्नुहोस्, सृष्टिभन्दा अगाडि येशूको महिमा कस्तो थियो? सृष्टिभन्दा अगाडि प्रभु येशूको महिमा, त्यहाँ जहाँ अब प्रभु येशूले मैले यो मानव भएर, दास भएर पृथ्वीमा आएर यो सबै किसिमको दुःख कष्ट भोगेर अब म आउन लागेको छु, अब म आउन लागेको छु, अब मैले तपाईँले भनेको कुरा सबै सकेँ, तपाईँको महिमा भयो पृथ्वीमा, मेरो जीवनबाट तपाईँको महिमा मानिसहरूले देखे, अब म फर्केर आउँदैछु। फर्केर आइसकेपछि मलाई सृष्टिभन्दा अगाडिको जस्तो म थिएँ, जस्तो पावरफुल थिएँ, त्यस्तै ठाउँमा राख्नुहोस्। हालेलुया। पद 5 प्रभु येशूले यसरी प्रार्थना गर्नुभएको कुराहरू हामी पाउँदछौँ। पद 5बाट, त्यसैले पद 5बाटको पोइन्टले के भन्छ? येशूको सृष्टि अघिको महिमा फिर्ता। येशूको सृष्टि अघिको महिमा कस्तो थियो त्यो फिर्ता। उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ? हे पिता, अब हे पिता, संसारको सृष्टि हुन अघि, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। त्यही महिमाले भन्दै हुनुहुन्छ, हे पिता, मेरो पृथ्वीमा काम सकियो, तपाईँले भनेको कुरा सबै मैले सकेँ, अब मैले तपाईँको काम सबै सकिसकेपछि मेरो जीवनबाट तपाईँको महिमा पृथ्वीमा भयो, अब मलाई फर्काउनुहोस् र सृष्टिभन्दा अगाडि जुन महिमा मसँग थियो त्यही महिमाले मलाई आभूषित गर्नुहोस्, महिमित पार्नुहोस्, दिनुहोस् त्यो फिर्ता। हालेलुया। यहाँनिर एउटा के भन्न खोज्नु भएको परमेश्वरले, हेर्नुहोस् है, उहाँ पहिलेको महिमामा पुनः स्थापित हुन चाहनुहुन्छ। प्रभु येशू अब मान्छे होइन, महिमित शक्तिशाली हुन चाहनुहुन्छ। हुन त अहिले पनि हुनुहुन्छ, तर त्यो महिमामा फिर्ता हुन चाहनुहुन्छ, आफ्नो महिमा। फिलिपी 2:6-11 के भन्छन् पावलले भने, उहाँले आफूलाई नम्र पार्नुभयो। कसरी नम्र पार्नुभयो? कहाँबाट भनेदेखि स्वर्गमा परमेश्वर पिता बराबरको महिमा, परमेश्वर पिता बराबरको महिमा उहाँको थियो, परमेश्वर पिता बराबरको शक्ति उहाँमा, त्यो सबै शक्तिलाई त्यागेर, त्यो सबै कस्तो शक्ति थियो त भन्दाखेरि सिनाईको पर्वतमा तपाईँले हेर्नुभयो भनेदेखि मोसाले भनेको छ, म पटक पटक भनेको छु प्रभु तपाईँलाई म देख्न चाहन्छु। परमेश्वरले भन्नुभयो मलाई देख्न सक्दैनस्, किनभने जुन मानवले मलाई देख्छ ऊ मरिहाल्छ, किनभने म अत्यन्तै महिमित छु, अत्यन्तै चम्किलो छु। आज तपाईँले प्रियजनहरू, तपाईँको मैले यो उदाहरण दिने पनि गरेको छु, तपाईँको बेलुकातिर तपाईँको घरमा 6 वाटको बत्ती बाल्नुहुन्छ, ठिकै हुन्छ, राम्रै हुन्छ। 6 वाटको बत्ती बाल्नुहुन्छ, राम्रै हुन्छ। त्योभन्दा सानो 1 वाटको बत्ती बाल्नु भने देख्नमा गाह्रो हुन्छ, आँखालाई गाह्रो पर्छ, आँखा यसो तन्काउनु पर्छ। 6 वाटको बत्ती बाल्नु भने आँखालाई एकदम ठिक्क हुन्छ। त्यस्तै 10 वाटको बत्ती बाल्नुभयो भनेदेखि आँखालाई अलि चम्केको जस्तो हुन्छ। 100 वाटको बत्ती बाल्नुभयो भने आँखा हेर्न गाह्रो पर्छ। 1000 वाटको बत्ती बाल्नुभयो भने आँखा त्यहाँ हेर्न सक्दैन। 1 लाख वाटको बत्ती बाल्नुभयो भने त्यो कोठामा को बस्न सक्छ? को बस्न सक्छ? 1 करोड वाटको बत्ती कसैले बालिदियो आफ्नो कोठामा भने त्यो के हुन्छ? घर धुरुक्कै बलिहाल्छ, धुरुक्कै बलिहाल्छ प्रियजन, तपाईँ पनि बलिहाल्छ। त्यसकारण त परमेश्वर पिताले भन्नुभयो 1 करोड वाट बराबरको बत्ती हुँ म, तैँले हेर्न सक्दैनस्। त्यसैले प्रभु येशू 1 करोड वाटको बत्ती हुनुहुन्थ्यो, त्यत्तिको शक्तिशाली। त्योभन्दा चाहिँ अझ बढी 1 करोड वाट कल्पना गर्न पनि सकिँदैन। संसारभरिको बत्तीको पावर सबै एउटै चिममा हालेर स्वाक्क बाल्दा कस्तो हुन्छ होला? त्यो तपाईँ त्यहाँ एकछिन टिक्न सक्नुहुन्छ? त्यहाँ कोही टिक्न सक्छ? कोही टिक्न सक्दैन। हो, त्यही शक्ति उहाँमा थियो। त्यही शक्तिलाई सबैलाई निभाएर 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 घटाएर घटाएर प्रभु येशू आउनुभयो। के 6 वाटको बत्ती लिएर आउनुभयो, 6 वाटको बत्ती भएर आउनुभयो, ज्योति, संसारको ज्योति। अब परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वर पितालाई भन्दै हुनुहुन्छ, अब मेरो त्यो करोडौँ वाटको बत्ती मलाई, त्यो बत्तीले मलाई महिमित गर्नुहोस्, दिनुहोस् फिर्ता। प्रियजन, त्यसैले पावलले लेखेको के भने फिलिपी 2:6-11 चाहिँ उहाँले आफूलाई नम्र पारेर पृथ्वीमा आउनुभयो। त्यसपछि परमेश्वरले उहाँलाई उच्च स्थानमा राख्नुभयो नि त, होइन? अनि जसरी परमेश्वर प्रभु येशूले परमेश्वर पिताले भनेको सबै काम गर्नुभयो, परमेश्वर पिताको महिमा भयो। परमेश्वर पिताको जब महिमा भयो तब परमेश्वर प्रभु येशूले भन्नुभयो मलाई त्यही ठाउँमा लगेर राख्नुहोस्, त्यही पहिलाको महिमाले मलाई महिमा गर्नुहोस्। अनि त्यसपछि के गर्नुभयो? त्यसको बदलामा परमेश्वर पिताले प्रभु येशूलाई उच्च स्थानमा लगेर राख्नुभयो। यहाँ एकजना थियोलोजन एनटी रुइचले के भनेका छन् भने यस महिमालाई पुनः सङ्कलनताको रूपमा व्याख्या गरेको छ। पुनः सङ्कलन, पहिला थियो, छोडेर आउनुभयो, अब फेरि पुनः सङ्कलन गरेर आफैले लिएर, त्यो चाहिँ के भनेदेखि त्यो श्रृङ्गार, त्यो उहाँको शक्ति। नेपालमा जहाँ हामी विश्वासीहरू आत्मा पहिचान वा मूल्यको खोजीमा हुन्छौँ, यो पदले आश्वासन दिन्छ हामीलाई कि हाम्रो अन्तिम गन्तव्य भनेको भाग्ने होइन, पितासँग पुग्ने हो। जसरी प्रभु येशूले भन्नुभएको छ, मेरो पृथ्वीमा हुँदा काम सकियो, अब म तपाईँसँग आउँछु, मेरो महिमा मलाई दिनुहोस्।
हामीले पनि भन्न सकौँ, अब मैले तपाईँको महिमा मेरो जीवनबाट मैले गरेको छु, तपाईँको महिमा मेरो जीवनबाट भएको छ, मैले जीवनभर तपाईँको कुरा गरेको छु, तपाईँको महिमा गरेको छु, तपाईँको नामबाट पवित्र जीवन, विश्वासयोग्य जीवन, पवित्रताको जीवन, आज्ञाकारी जीवन, यो सबै जिएको छु। मेरो जीवनबाट तपाईँको कामहरू गरेको छु, कुरा गरेको छु, तपाईँको असल चेला बनेको छु भनेदेखि अब तपाईँसँग म आउने बेला भएको छ। हे पिता, अब मेरो पहिलाको महिमा दिनुहोस्। भन्नुको मतलब अब म तपाईँसँग आउन चाहन्छु। अब म पृथ्वीमा रहने होइन, म त पितासँग पुनः एकता गर्न चाहन्छु। पितासँग पुनः एकता भनेको के हो त प्रियजन? जब प्रभु परमेश्वरले सृष्टिको बेलामा मानिस बनाउनु भयो, आफ्नो आत्मा, आफ्नो सास हालिदिनु भयो, हो त्यही सास, त्यही आत्मा, यो शरीर, यो जुन शरीर परमेश्वरले बनाउनु भएको छ, माटो र ढुङ्गा मिलाएर बनाउनु भएको छ, यो यसलाई म यतै छोडिदिन्छु, तपाईँले त्यसभित्र हालिदिएको जुन सास छ त्यो सास चाहिँ मेरो आत्मा हो, अब म त्यही सास तपाईँसँग फर्केर आउँछु। तपाईँ हामी केबाट बोल्दैछौँ? आत्माद्वारा। आत्मा कहाँबाट आएको? परमेश्वरद्वारा। अब यो आत्माले, आत्मा त्यो परमेश्वरको आत्मा कसरी आयो त्यो पृथ्वीमा? म अलिक केही माटो र छेस्का छेस्कीले बनाउनु भयो, स्वरूप बनाउनु भयो, अनि उहाँले निहुरेर हालिदिनु भयो। हो, त्यही आत्मालाई नै, त्यही आत्मा स्वर्गमा फर्केर जानेछ, किनभने त्यो स्वर्गबाट आएको हो। तपाईँको र मेरो आत्मा पनि स्वर्गबाट आएको हो, परमेश्वरबाट आएको हो, पिताबाट आएको हो। त्यसकारण त्यो पिताबाट आएको आत्मा फर्केर कहाँ जान्छ त भन्दा पितासम्म नै पुग्छ। त्यसै कारण प्रभु येशूले भन्नुभएको छ, म तपाईँसँगै फर्केर आउँदछु, सृष्टिभन्दा अगाडि जस्तो महिमा थियो त्यो महिमाले नै मलाई महिमित गर्नुहोस् भनेको जस्तै आज हामीले पनि परमेश्वर पितालाई भन्दछौँ, प्रभु तपाईँको काम मैले सकेसम्म गरेको छु, अब मलाई तपाईँ परमेश्वरले माथि लानुहोस्, म आउन लागेको छु, म तपाईँसँगै बस्न चाहन्छु, तपाईँले मलाई महिमित गर्नुहोस्, किनभने तपाईँ परमेश्वरले नै मलाई यस पृथ्वीमा पठाउनु भएको हो तपाईँको सेवा गर्नको लागि। त्यसकारण प्रियजनहरू, तेस्रो पोइन्टले के भन्छ? येशूको सृष्टि हुनु अघिको महिमा फिर्ता। येशूको सृष्टि हुनु अघिको महिमा फिर्ता, अब फिर्ता हुने लाग्छ। त्यसकारण आजको वचनमा हामीले के पढ्यौँ त भन्दाखेरि पहिलो कुरा सृष्टिमा 4 पदबाट हामीले हेऱ्यौँ, सृष्टिमा पितालाई पुत्रले महिमा दिएको कुराहरू हामी पाउँदछौँ। सृष्टिमा के भन्छ, पृथ्वीमा पितालाई पुत्रले महिमा दिएको कुराहरू हामी 4 पदबाट सिकेका छौँ। फेरि 4 पदबाटै हामीले के सिक्यौँ त भन्दाखेरि दिएको जिम्मेवारी पुरा गर्दा पिताको महिमा हुन्छ। दिएको जिम्मेवारी पुरा गर्दा पिताको महिमा हुन्छ। 5 पदबाट तेस्रो पोइन्ट हामीले के सिक्यौँ त भन्दा येशूको सृष्टिको महिमा फिर्ता। प्रियजन, यो कुरालाई अब हामी मण्डलीमा कसरी लगाउने त? अब पहिलो कुरा हामीले सिकाउनुपर्छ कि परमेश्वरलाई महिमा दिनु हाम्रो उच्चतम बोलावट हो। तपाईँ यस पृथ्वीमा हुनुहुन्छ त परमेश्वरलाई महिमा दिनको लागि हो। यही कुरा सिकाउनुपर्छ। पहिलो कुरा हामीले सिकाउनुपर्छ, परमेश्वरलाई महिमा दिनु भनेको हाम्रो उच्चतम बोलावट हो। जसरी येशूले जीवनद्वारा पितालाई प्रकट गर्नुभयो, त्यसरी नै हामी पनि हाम्रो जीवनद्वारा उहाँले दिनुभएको बोलावटद्वारा उहाँको महिमा गर्नुपर्दछ, उहाँको प्रकट गर्नुपर्छ हाम्रो जीवनबाट। दोस्रो कुरा हामीले सिकाउनु पर्दछ, के सिकाउनु पर्दछ त? हामीले परमेश्वरले दिनुभएको कार्य पहिचान गर्नुपर्दछ। परमेश्वरले दिनुभएको कार्य पहिचान गर्नुपर्दछ, आत्मिक वरदान पहिचान गर्नुपर्दछ। तपाईलाई परमेश्वरले आत्मिक वरदान दिनुभएको छ, त्यो आत्मिक पहिचान गर्नुहोस्, त्यो वरदान पहिचान गरेर कार्य गर्नुहोस्। यो कुरा तपाईँले गर्नुपर्छ। तपाईँले मण्डलीमा पनि सिकाउनुहोस्। पल पलको आज्ञा पालन नै पूर्ति हो। हामीले जुन प्रकारले के गर भनेर भनिएको छ, त्यो वरदान दिएको छ, त्यो वरदानलाई प्रयोग गरेर परमेश्वरको आज्ञा पालन गर्नु नै हाम्रो जीवनको सफलता हो, नत्र भने अरू केहीबाट पनि हुन सक्दैन। त्यसकारण याद गर्नुहोस् प्रियजनहरू कि तपाईँले बुझ्नुहोस् कि तपाईँलाई परमेश्वरले के भनेर वरदान दिनुभएको छ, के भनेर बोलाउनु भएको छ। प्रिचिङ गर्न हो कि चङ्गाई गर्न हो कि अथवा चाहिँ के गर्नको लागि, सुसमाचार हो कि अथवा कुन चाहिँ हो, तपाईँ त्यसैमा लाग्नु जरुरी छ प्रियजनहरू। पल पलको आज्ञा पालनले नै पूर्ति गर्दछ भनेर हामीले दोस्रो कुरा सिकाउनु पर्दछ। तेस्रो कुरा हामीले चर्चमा सिकाउनु पर्ने कुरा के हो, हामी आफै सिक्नुपर्ने कुरा के हो भने हामीले यो बुझ्नु पर्दछ कि महिमा आज्ञा पालन पछि आउँछ। महिमा आउँछ त कहिले? आज्ञा पालन पछि आउँछ। जसरी येशूले क्रुस अँगालेर महिमा प्राप्त गर्नुभयो, त्यस्तै हामीले पनि क्रुस बोकेर हुन्छ कि परमेश्वरको काम गरेर, आज्ञा पालन गरेर, प्रियजनहरू, आज्ञा पालन गरेर चाहिँ बल्ल महिमा आउँदछ।
हामीले यो बुझ्नु पर्दछ कि परमेश्वरको आज्ञा पालनपछि मात्र महिमा आउँदछ भनेर बुझ्नुपर्छ। यो कुराहरूलाई पनि बुझाउनुपर्छ। यदि आज्ञा पालन भएन भने महिमा आउँदैन, आज्ञा पालन भएन भने महिमा आउँदैन। महिमा आएन भने हामी के हुनेछौँ? निभेको बत्ती हुनेछौँ। निभेको बत्ती हुनेछौँ भने अन्धकारमा हुनेछौँ। अन्धकारमा हुनेछौँ भन्नुको मतलब परमेश्वरमा हुने छैनौँ। प्रियजनहरू, त्यसैले गर्दा पवित्र आत्माको सहायताले तपाईँ हामी आज्ञा पालनद्वारा नै महिमा प्राप्त गर्दछौँ। त्यो हामीले कोसिस गर्नुपर्छ। हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। त्यही कामको लागि एकले अर्कालाई सहायता गर्नुपर्छ भनेको। प्रियजनहरू, चौथो कुरा हामीले सिक्नु र सिकाउनु पर्ने कुरा के छ भने हामीले अन्ततः दृष्टिकोणबाट बाँच्नु पर्दछ, किनकि हाम्रो पहिचान सृष्टिको परापूर्व कालमा नै परमेश्वरले तय गर्नुभएको छ। अर्थात् के हो त भन्दाखेरि परमेश्वरले मलाई परापूर्व कालमा नै परमेश्वरले तय गर्नुभएको छ। सृष्टिको परापूर्व कालमा नै तपाईँ हामीलाई परमेश्वरले पहिचान गर्नुभएको छ। त्यो कुरा हामीले बुझ्नु पर्दछ। चौथो कुरा हामीले के बुझ्नुपर्ने रहेछ त भन्दा परापूर्व कालमा नै तपाईँ हामी जन्मिनुभन्दा अगाडि नै, हजारौं वर्ष अगाडि नै परमेश्वरले तपाईँलाई मलाई देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ, त्यसकारण बोलाउनु भएको छ। त्यो कुरा बुझेर आज हामी परमेश्वरमा समर्पित हुनुपर्छ। चौथो कुरा के रहेछ? हामीले यो बुझ्नु पर्दछ कि परमेश्वरले मलाई म जन्मनुभन्दा अगाडि देखिसक्नु भएको थियो, म जन्मनुभन्दा अगाडि नै बोलाइसक्नु भएको थियो, म जन्मनुभन्दा अगाडि नै एउटा आत्मिक वरदान, कम्तीमा एउटा आत्मिक वरदान दिइसक्नु भएको थियो। त्यसकारण त्यसलाई मैले प्रयोग गर्नुपर्दछ, किनभने यो प्रयोग गर्नलाई मलाई हजारौं वर्ष अगाडिदेखि नै बोलाइराखिएको छ, पटक पटक बोलाइराखिएको छ। त्यस कारणले आजको वचनले हामीलाई भन्ने कुरा चाहिँ के हो त भन्दा यूहन्ना 17:4-5 आज हामीले हेऱ्यौँ प्रियजनहरू। र यूहन्ना 17:4-5 सम्म हामीले हेर्दै गर्दाखेरि आजको वचनको शीर्षक के थियो? सिद्ध कार्य, कार्य सिद्ध भएपछिको महिमा, कार्य सिद्ध भएपछिको महिमाको बारेमा हामीले हेरेका छौँ। त्यसकारण यूहन्ना 17:4-5 उद्धारको लय देखाउँदछ, उद्धारको लय देखाउँछ। उद्धारको लय कहाँबाट आउँछ? अर्थात् उद्धारको कार्य कहाँबाट सुरु हुन्छ? आज्ञा पालनबाट पुरा हुन्छ, आज्ञा पालनबाट सुरु हुन्छ, आज्ञा पालनबाट पुरा हुन्छ प्रियजनहरू। त्यसका हामी आज्ञा पालन, आज्ञा पालन, आज्ञा पालन, वचनले भनेको आज्ञा पालनले नै के हुन्छ? हाम्रो उद्धारको लय पुरा गर्दछ। त्यो पुरा भएको पछि महिमा आउँदछ। जब हामी आज्ञा पालन गर्छौँ उद्धार पाउँछौँ। जब हामी उद्धार पाउँछौँ प्रियजनहरू, हाम्रो महिमा हुन्छ त्यहाँ स्वर्गमा। जब हाम्रो महिमा हुने काम गरेका हुन्छौँ भने परमेश्वर पिताको नजिकै हामी बस्न पाउनेछौँ। येशूले पितालाई महिमा दिनुभयो, अब उहाँ महिमामा पुनः पुनः प्राप्त गर्न प्रार्थना गर्दै हुनुहुन्छ। जसरी पिताको महिमा प्रभु येशूले जीवनभर दिनुभयो, अब परमेश्वर पिताले उहाँको महिमा फर्काउनुहुनेछ। त्यस्तै जसरी हाम्रो जीवनबाट परमेश्वर पितालाई हामी महिमा दिन्छौँ, त्यस्तै परमेश्वर पिताले पनि हामीलाई उहाँसँगै राख्नुहुनेछ। उहाँसँगै राख्नु भनेको मतलब महिमामा राख्नु होइन, एउटा उच्च ओहदामा राख्नु होइन, एउटा उच्च पदमा राख्नु होइन। त्यसैले गर्दा हामीले हाम्रो मण्डलीहरूमा पनि जहाँ विश्वासीहरू लुकिरहेको स्थानमा सेवा गरिरहेछन्, यो पदले सम्झना गराउँछ कि के गराउँछ? परमेश्वर देख्नुहुन्छ। तिमीले विश्वास, तिमी कुनै पपुलारिटी हुनु पर्दैन, पपुलर हुनु पर्दैन। यहाँ मानिसहरूलाई च्याट गर्यो भने के भन्छन्? तपाईँले कसलाई चिन्नु, कुन चाहिँ पास्टरलाई चिन्नु भएको छ भन्दै कुराकानी गर्छन्। भनेको मतलब कति कति पपुलर मानिसहरूसँग कनेक्सन हुनुपर्दछ भनेर मानिसहरूले विश्वास गरेका छन्। प्रियजन, नत्र चिन्दैनन् मानिसले सिफारिस भएन भने। तर परमेश्वरमा केही सिफारिस चाहिँदैन। लुकेर तपाईँ सेवाकाई गर्नुहोस्, केही फरक पर्दैन। आज हामी पपुलर छैनौँ, केही फरक पर्दैन। आज तपाईँ हामी एउटा कुनामा बसेर परमेश्वरको सेवा गर्छौँ, केही फरक पर्दैन। कमसेकम तपाईँको दायाँका बायाँका मानिसहरूले देखेका हुन्छन्, तपाईँले दायाँ बायाँ मानिसहरूको बिचमा परमेश्वरको महिमा तपाईँको जीवनबाट गरिरहनु भएको छ, त्यो सबै परमेश्वरले देख्नुहुन्छ। त्यसकारण प्रियजनहरू, आज तपाईँ हामी कुनै पपुलर छैनौँ, प्रसिद्ध छैनौँ, प्रसिद्ध कमाएका छैनौँ, मानिसको बिचमा हाम्रो नाम चलेको छैन। नेभर माइन्ड, don't worry. परमेश्वरको आँखामा हामी झलझल्ती देखिएका छौँ। मानिसले तपाईँलाई देखेन, चिन्ता नगर्नुहोस्, तर तपाईँको वरिपरिको मानिसहरूले तपाईँलाई चिनिसकेको छ कि तपाईँ परमेश्वरको मानिस भनेर। परमेश्वरले तपाईँ झलझल्ती देख्नु भएको छ। त्यसकारण परमेश्वरले तपाईँलाई सम्मान गर्नुहुनेछ, आदर गर्नुहुनेछ, पुनर्स्थापित गर्नुहुनेछ। जब हामी परमेश्वर पिताको कामलाई पुरा गर्छौँ प्रियजनहरू, तब परमेश्वरले हामीलाई देख्नुहुन्छ, पुनर्स्थापित गर्नुहुन्छ, महिमामा लानुहुन्छ। त्यसकारण आउनुहोस्, हामी पनि येशू जस्तै हौँ।
समर्पणका साथ बाँचौँ। परमेश्वरमा नै हामी केन्द्रित हौँ, आत्मा केन्द्रित होइन, परमेश्वर केन्द्रित हामी हुन पर्दछ, ईश्वर केन्द्रित। यो जीवन एक तालको हो, एक ताल बितिसकेपछि समाप्त भयो। तपाईँ करोडौँ कमाउनुहोस् वा नकमाउनुहोस्, कमाउने मान्छे पनि परमेश्वरबाट टाढा हुँदछ। तर हामी कुनै पनि हालतमा बरु पैसा भए पनि होस्, नभए पनि नहोस्, रोग लागे पनि लागोस्, जेसुकै होस्, मेरो आत्माले जहिले पनि परमेश्वरलाई हे प्रभु तपाईँको काम म गर्छु, के गर्नु पर्यो, म तयार छु भनेर भन्न सक्ने अवस्था आउन सकेको होस्। त्यसमा हामी अगाडि बढ्नु पर्दछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वर हामी सबलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आज हामीले प्रभु यूहन्नाको 17:4-5 हेऱ्यौँ, जसले सिद्ध कार्य गर्दछ, जसले कार्यलाई सिद्ध गर्दछ, आज्ञा पालन गर्दछ, त्यसपछिको समय तपाईँ परमेश्वरले दिनुहुने महिमाको समय हो, आनन्दको समय हो भनेर परमेश्वर तपाईँको वचनले भन्दछ। पृथ्वीमा प्रभु तपाईँ परमेश्वरलाई महिमा दिनलाई हामीलाई तपाईँले छुट्याउनु भएको छ, हामीलाई खटाउनु भएको छ। प्रभु तपाईँ परमेश्वरले हामीलाई हतियार दिनुभएको छ, पवित्र आत्मा पठाउनु भएको छ, त्यो जोस दिनुभएको छ, जाँगर दिनुभएको छ, अधिकार दिनुभएको छ। तपाईँ परमेश्वरको महिमा गर्नलाई आज जसरी प्रभु येशूले जसरी पुत्रको रूपमा तपाईँ परमेश्वरको महिमा आफ्नो जीवनबाट पृथ्वीमा गर्नुभयो र उहाँलाई तपाईँले महिमित पार्दै हुनुहुन्छ, त्यस्तै हामी पनि गर्न सकौँ। हामी सबैलाई प्रयोग गर्नुहोस् परमेश्वर। प्रभु दिएको जिम्मेवारी पुरा गर्दा जसरी पिता तपाईँ परमेश्वरबाट महिमा हुन्छ त्यो पुरा गर्न सकौँ हामी बिन्ती गर्दछौँ। किनभने तपाईँ परमेश्वरले सृष्टिभन्दा अगाडि नै तपाईँ परमेश्वरले हामीलाई बोलाइसक्नु भएको छ, चिनिसक्नु भएको छ, काम दिइसक्नु भएको छ, जिम्मेवारी दिइसक्नु भएको छ र त्यस्तै गरी आत्मिक वरदान दिइसक्नु भएको छ। त्यही आत्मिक वरदान प्रयोग गरेर त्यो जिम्मेवारीलाई पुरा गर्दै तपाईँ परमेश्वरलाई हाम्रो जीवनबाट महिमा गर्दै तपाईँ परमेश्वरको राज्य विस्तार हाम्रो जीवनबाट हुन सकेको होस्। हामी कतिपय अवस्थामा लुछाचुँडीमा भाग लिन्छौँ, स्वार्थमा भाग लिन्छौँ, यो भएन त्यो भएनमा भाग लिन्छौँ, ठुलो पिक्चर हामी देखेकै हुँदैनौँ, आँखा अगाडिको समस्या मात्र देख्छौँ, आँखा अगाडिको रोग मात्र देख्छौँ। तर प्रभु तपाईँ परमेश्वरमा भएको जुन प्रकारको योजना छ, भावी योजना छ, महिमा दिने योजना छ, तपाईँ परमेश्वरसँगै राख्ने योजना छ। प्रभु तपाईँ परमेश्वर हामी जस्तो मानिसहरूलाई सुन हिरा बनाउनु भएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यही महिमामा हामी तपाईँ परमेश्वरसँग आउन चाहन्छौँ। हामी सबैलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, युद्धको चपेटामा परेका परिवारहरूसँग, त्यस्तै विश्व मण्डलीसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, साथै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.